चर्चित व्यक्ति र अभियन्ता समाजसेवी ओ नारायण श्रेष्ठ, मुन्ना श्रेष्ठ अर्थात् मुन्ना बाईले चर्चित व्यक्तित्व। स्वागत छ सर हजुरलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
जुन पछिल्लो समय छ नि यो धार्मिक चलखेलहरू कोटिहोमदेखि लिएर पूजाआजा दुनियाँ चलिरहेको अवस्थामा अहिले पछिल्लो समय चर्चामा रहेको आरएसएसबाट परिचालित काली बाबाको कालो रूप हैन भनेर चाहिँ पुरै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। के हो यसको विषय? यो काली बाबा को हो खासमा?
यो मलाई पनि अलिकति यो पशुपति क्षेत्रमा म पनि यो होम कार्यक्रमको लागि म पनि एक हप्ता जति म पशुपति क्षेत्रमा चाहिँ बिहान बेलुका हिँडिरहेको अवस्था र त्यहाँको के रहेछ माहौल भन्दाखेरि मलाई पनि अचम्म लागेर मलाई पनि एक दुई शब्द यसो मिडियामा आएको देख्दाखेरि काली बाबालाई देख्दाखेरि मलाई पनि एक दुई शब्द बोल्न त मन लागिरहेको थियो, तर चाहिँ संजोगले आज भेट भइयो। ठिक छ, तपाईँ हाम्रो मिडियामा चाहिँ के भने माझमा आएर हामी बोल्न पाउनु, दुई शब्द बोल्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको पनि छ। र यो के भन्ने, यो पशुपति क्षेत्रमा साराले पाल टाँगेर अहिले चाहिँ कोही तपाईँको सन्यासी बाबा भन्ने, कोही काली बाबा भन्ने, कोही काली माता भन्ने यो आउनुभयो र त्यहाँ पुरै पाल टाँगेर यो के हो भन्ने कुरो म आफै बुझ्न नसकेँ। काली बाबाको त एउटा चाहिँ मिडिया सञ्जालमा
तपाईँ त केही समय अगाडि काली बाबासँग फोटो खिच्न अर्थात् काली बाबालाई बाटो पन्छ्याउँदै हिँड्ने व्यक्ति, काली बाबालाई फेरि कसरी नराम्रो हुन पुग्यो?
होइन, म पनि एउटा चाहिँ अब त्यहाँ धर्ममा म भनिदिइरहेको छु हजुरहरूको, म पनि त्यहाँ होमको लागि मेरो 9 दिनको होमको कार्यक्रम थियो र म पनि एक हप्ता जति पशुपतिमा आउँ जाऊ गर्दा गर्दा काली बाबाहरूसँग अब त्यहाँ गुरुहरूसँग यसरी जाँदा आउँदा भेटघाट भइयो र त्यति बोलिएन। उहाँकै पनि टीका धारण गरेर म हिँडेको मान्छे। र जब एउटा मिडिया सञ्जालमा र उहाँ बाबाको चाहिँ के आयो, एउटा खडक्क छुनु भयो रे भन्ने कुरो त्यसमा विवाद देखेँ मैले। र मलाई पनि त्यो बोले खड्क उहाँले चाहिँ एउटा भन्छ मिडिया सञ्जालमा भनेको छ, उहाँ छोएर तपाईँले यो किन यो गर्नुभयो भन्नुभएको छ। र 65 सालमा उहाँले गर्नुभएको एउटा 65 सालमा हेलिकप्टर चार्टर गरेर एउटा स्कुलमा, गरिब दुखी स्कुलमा पनि उहाँ गएर चाहिँ 1 करोड दान गरेर आउँछु भनेर एउटा मिडियामा चाहिँ अन्तर्वार्ता दिँदा दिँदै उहाँ जुरुक्क उठेर हिँड्नुभयो। यदि सही सत्य मान्छे हो भने उहाँ काली बाबा त मिडिया सञ्जालबाट किन जुरुक्क उठेर हिँड्नुभयो, तपाईँले के क्वेसन गर्नुभयो भनेर। र उहाँले चाहिँ 1 करोड दिन्छु भन्दाखेरि 11 लाख दिन्छु भनेर चाहिँ 11 लाख दिएर हिँडेको हो भनेर नि यो कुरो चाहिँ मिडिया सञ्जालमा मैले देख्दाखेरि अब उहाँहरूको अब भित्री के हो र बाहिरी के हो र निधारमा लगाएको टिका, सेतो टिका र यो बाहिर यो लगाएको यो बाबाको यो पहेँलो लुगाभित्र के छ भन्ने कुरो यो यथार्थ कुरो मैले बुझ्न नसकेको यो के हो?
तपाईँ नजिकको मान्छे, बुझ्नुपर्ने हो।
म नजिकको मान्छे भएर मैले बुझ्न नसकेको कारणले अहिले मिडिया सञ्जालमा म हजुरहरूको मार्फत भेटै गरेर मलाई पनि यो कुरो खनन एकदमै मनमा खुल्दुली लाएर यो भयो के भइरहेछ हाम्रो देशमा, पशुपति क्षेत्रमा जुन धर्मको नाममा मान्छेहरूले यो के गरिरहेछ भन्ने कुरो चाहिँ कोही खुर्सानी होम गरिरहेछन्, खुर्सानी होम गरेर हाम्रा यी चाहिँ अब यो नेपाली दाजुभाइहरूको शक्ति दबा हुन् कि यो धर्म दबा हुन् कि यो के हो भनेर चाहिँ म पनि दुई शब्द बोल्न मन लागिरहेको हो।
आफ्नै भक्तले काली बाबामाथि औँला उठाएका छन्। जब राजावादीको आन्दोलन चर्किन्छ अनि काली बाबा बढी सक्रिय हुन्छन् कि किन?
यो अचम्मको यो केही छ उहाँहरू र मिडियाबाजीमा मैले पनि देखेर भनेको यो जब काली बाबा अहिले पर पर भइरहनुहुन्छ, जब चाहिँ हाम्रा राज संस्था फर्किने बेला भयो र हाम्रो देशमा कोही केही राम्रो काम हुने भयो भने उहाँ तुरुन्त यो पशुपति क्षेत्रमा आएर गर्न खोज्नु भएको के हो भन्ने कुरो हामीले नि बुझ्न नसकेर यही मिडिया मार्फत केही दुई शब्द बोलौँ कि भनेर आएको हो कि हो, यो धर्मको नाममा दुई नम्बरी दुई धन्दा भए हो कि पैसा कमाउने धन्दा लुटतन्त्र हो कि यो के हो भनेर मै बुझ्न नसकेर अचम्म लागिरहेको छ। यो भित्री के छ, बाहिरी चाहिँ बाबाको रूप, रुद्राक्ष माला घाँटी टाउको भरि टनाटन र अनि बाहिरी चाहिँ यो आइरहेको मिडिया सञ्जालमा यो हो के हो मै बुझ्न नसकेको कारण यही छ।
तपाईँ आफै बुझ्न सक्नुहुन्न, अरूलाई बुझाउन सक्ने कसरी? जसरी तपाईँ जानुभयो, तपाईँकै प्रत्यक्ष आँखा अगाडि उहाँले 10 किलो खुर्सानी पुरै होम गरेको छ।
र यो मैले अब म सँगै त हिँडेको छु, तर मलाई निधारमा लगाएको टिका यो चन्दन हो कि के टिका, सेतो टिका लाउँदा र यो पहेँलो लुगा लाउने भित्रीमा मैले त्यो भित्री पस्न सकिनँ, उहाँहरूको भित्री मनमै पस्न सकिनँ।
धर्मको नाममा व्यापार गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
बास यो धर्मको नाममा व्यापार गर्नेहरूलाई मेरो धरती भूमिबाट लहाट्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
यो राम्रो होइन। यो मेरो पशुपति क्षेत्रमा आएर, मेरो धरती भूमिमा आएर दुनियाँ नाटक मचाउँछन् भने यी कुन धर्म मानेर, यी के धर्म मानेर चाहिँ यिनीहरूले यस्तो गरेको हो, यो मलाई चित्त नबुझेको कारणले गर्दाखेरि धर्मको नाममा यो व्यापार गर्न पाइँदैन।
तपाईँले विभिन्न अभियानहरू चलाउनुहुन्छ होइन, खान नपाएका बोको जुन असहाय अनाथहरूलाई सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ, बुलन्द आवाजबाट चाहिँ विभिन्न यो विकृति विसङ्गतिको आवाजहरू पनि उठाउँदै आउनुभएको छ। यस विषयमा चाहिँ तपाईँ किन आवाज उठाउनु भएन र आज एक्कासी मिडियालाई बोलाएर बोल्न खोज्नुभयो र पनि तपाईँ बोल्न सक्नु भएन जस्तो लाग्यो?
मैले बोल्न नसके होइन, जब चाहिँ अब बाहिरी निधारमा लाउनु भएको छ टिका, अनि फेरि बाहिर लाउनु भएको छ पहेँलो लुगा, र त्यसमा भित्री छुपेको कुरो मलाई त्यही कसरी थाहा हुन्छ र?
तपाईँ डराउनु भयो?
म डराएको होइन, म जे हो मेरो देशभूमिमा मेरो धरतीमा आएर चाहिँ यो लुटतन्त्र र यो बाबा माताको नाममा झाँक्रा झाँक्रीको नाममा यो चाहिँ लुटतन्त्र यो मैले देख्न सकिनँ।
कसरी देख्नुभयो लुट त?
अब मैले यहाँ हेर्दाखेरि तपाईँको चाहिँ अब त्यही पशुपति क्षेत्रमा यो क्रिस्चियन धर्महरूले पनि त्यहाँ होम गरिरहेको भन्ने मलाई सुन्नमा आइरहेको छ। म पनि एक हप्तासम्म म पशुपति क्षेत्रमा हिँडिरहेको छु। ठ्याक्क हाम्रो खोला पारिपट्टि चाहिँ यस्तो हुन्छ भन्ने समाचार के भने खबर पनि मैले सुनिरहेको छु। यथार्थ कुरो आफूले मैले त्यहाँ चाहिँ सुनेको हो। हावा नचली त पात हल्लिँदैन।
तपाईँले के बोल्दै हुनुहुन्छ थाहा छ?
हजुर भन्नुहोस् न।
खोलापारी गौमाताको लागि चाहिँ त्यहाँ सहयोग सङ्कलन अर्थात् होम चलिरहेको छ।
हजुर हो।
तपाईँले क्रिस्चियनको भनेर भन्न मिल्छ?
अब क्रिस्चियन धर्म अथवा चाहिँ कुन कुन धर्ममा उहाँहरूले चाहिँ यो गर्न त मिल्ला जस्तो त मलाई लाग्दैन त। यो हिन्दू धर्ममा चाहिँ यस्तो गर्न त मिल्दैन नि।
तथ्य भिन्न नबोल्नुहोस् त।
यो मिल्नै नसक्ने कुरो हो, यो चित्त बुझ्नै नसक्ने कुरो हो। यो दुनियाँ थरी चाहिँ न धर्मको नाममा आएर चाहिँ यो व्यापार चाहिँ यो मिल्दै मिल्दैन, यो हुँदै नसक्ने कुरो हो। र यो पशुपति क्षेत्रमा यो हेर्ने कसले हो, कसले संरक्षण गरेको छ र यो बाहिरको मान्छेहरू बाबाको नाममा इन्डियाबाट चाहिँ तपाईँको चाहिँ भाडाका टट्टुहरू या ज्याङ्गो ज्याङ्गो आएर उहाँ गरेर चाहिँ हामी पनि त्यो ठाउँमा जाँदाखेरि धर्मकर्मको लागि जाँदाखेरि चाहिँ हामीले देख्यौँ, हामीलाई धरी भित्र छिर्न नदिन नसकेको अवस्था र कतिपय मिडिया दाजुभाइले चाहिँ गोदाइ खाएको छ त्यो ठाउँमा, कतिपय नेपाली जनताहरूले पिटाइ खाएको छ त्यो ठाउँमा। यो मेरो धरती भूमिमा बाहिरको जुन बाबा भनाउँदाहरू यो चाहिँ कहाँ कहाँबाट आएर यी ढोँगीहरू बनाएर यहाँ मेरो व्यापार गर्न, मेरो पशुपति क्षेत्रमा व्यापार गर्न चाहिँ मिल्दैन भन्ने कुरो हो मेरो धारणा हो।
तपाईँको बोली अनुसार तपाईँलाई आरोप लाग्छ सर, हिजो चाहिँ तिनीहरूसँग मिलेर होममा जाने, प्रभु भनेर ढोग्न जाने, आज चाहिँ विरोध गर्दै हुनुहुन्छ। कतै तपाईँको पनि बागबन्दा नमिलेको हो कि?
मेरो यसमा म भित्र जुन छ मेरो मनमा शुद्ध छ र मेरो त भगवान्पट्टि आस्था लिएर हिँडेको मान्छे र मेरो चाहिँ होम 9 दिनको होम भएका कारणले मैले बाबाहरूसँग चाहिँ त्यहाँ पशुपति क्षेत्रमा एक हप्ता आओ जाओ गर्दाखेरि मैले त्यहाँ जुन कुरो मैले मेरो आँखाले देखेको कुरो मैले हजुरहरू मिडिया मार्फत मैले बताउँदैछु। र उहाँहरूको जुन निधारमा लगाएको सेतो चन्दन हो कि अब सेतो खरानी र बाहिर लगाएको पहेँलो भेषमा भित्री भित्र के छ भन्ने कुरो मलाई यथार्थ कुरो मैले बुझ्न नसकेर मैले हजुरको मिडिया मार्फत बताइरहेको छु त मलाई चित्त नबुझेको कारणले।
रोक्न सक्नुहुन्छ त तपाईँले?
यसमा त म एउटाले भन्दाखेरि पनि म एउटाले होइन, यो सारा जनताहरू हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू के भइरहेछन्, अन्धो छन् कि कसो छन्? खुर्सानी होम गर्दाखेरि पनि त्यही हेर्न जाने, काहीँ के गाडीको प्रचलन देख्छु म, काहीँ 5500
तपाईँको आँखा अगाडि होम गरेको छ खुर्सानीलाई त्यहाँ।
हो गरेको छ, मैले प्रशस्त देखेको छु। र त्यहाँ तपाईँको 5500 रुपियाँ उठ्यो, 1 लाख यति उठ्यो र यो उठेको पैसाले म यसरी चाहिँ यो आश्रम बनाउँछु, म यो गर्छु, म त्यो गर्छु भनेर भइरहेको छ। के हाम्रो नेपालमा हाम्रा नेपाली दाजुभाइले पशुपति क्षेत्रमा के गर्न नसक्ने अवस्था हो र बाहिरकी मान्छेले आएर चाहिँ यो के भने धर्मको नाममा चाहिँ व्यापार गरेर पैसा सम्पूर्ण उठाएर चन्दा बक्स राखेर यो गर्न मिल्ला भन्ने चाहिँ मेरो मनमा लागिराखेको हो।
तपाईँको यसरी हामीले प्रश्न गर्नुभन्दा पनि तपाईँ त एउटा अभियन्ताको रूपमा पशुपति विकास कोष भन्ने छ, त्यहाँ गएर आउला ठडाउनु, विरोध गर्नु भए राम्रो हुन्थ्यो।
अब म लाग्छु, अब म जान्छु, म मिडिया दाजुभाइलाई दुई चारजना दाजुभाइ लिएर म त्यो ठाउँमा जान्छु, मलाई के गर्ला र मेरो देश धरती भूमिमा अन्याय पर्दाखेरि म त्यो पशुपति क्षेत्रमा म गएर म चाहिँ जाने मेरो विचार छ। मैले यो अति नै भर भयो।
हुन पनि अब पोहोर साल एउटा कोटी होम लाग्यो, यसपालि 8-8वटा छ होइन, त्यो कसरी दियो?
यो कसले दियो, कसरी दियो, यसमा को सञ्चालन छ, न माथिकै मान्छे, माथिको भन्दाखेरि अब हाम्रै अब यसमा त आदेश अब जुन अनुसारले हाम्रो सरकारहरू भनाउँदा छन् यीहरूकै मार्फतबाट हुन् कि यिनीहरूकै न चाहिँ अब चाहिँ यो त पिटे त गर म थापे त उहाँहरूले चाहिँ त्यो आदेश नदिकन चाहिँ त्यहाँ बनाउन सक्ने र हाम्रो यी नेपालका मान्छेहरू चाहिँ यसमा संलग्न नभए त्यो यिनीहरूले गर्न सक्ने आँटै हुँदैन। सबैको तपाईँको चाहिँ क्षेत्र त्यो पशुपति क्षेत्रमा चाहिँ तपाईँको नेपाली जनता दाजुभाइ बुढापाका मान्छेहरू जान नसक्ने अवस्था छ त्यो ठाउँमा। हेर्नुहोस्, त्यहाँ धर्मको नाममा पशुपति क्षेत्रमा गएको छैन, तपाईँको जहाँ पाल टाँगेर खुर्सानीको होम गरिरहेको छ त्यहाँ जनता हाम्रा नेपाली दाजुभाइहरू त्यो ठाउँमा चाहिँ उत्रिरहेका छन्।
आँखा चिम्लेर विश्वास गर्ने भक्तहरूले तपाईँलाई गाली गर्न सक्छ।
होइन, म जे छु सोखो मन र मेरो दुध जस्तो कञ्चन मन छ, म जे हो म भगवान्प्रति आस्था गर्ने मान्छे। तर म यो भगवान्को नाममा बाहिर चाहिँ पहेँलो लुगा लाएर खरानी धसेर म भगवान् मान्छु भन्ने मान्छे होइन। म जे देख्छु सत्य बोल्छु, सही नै बोल्छु, मलाई यसमा कुनै कसैलाई खण्डन गर्नु पनि छैन। तर जे सही सत्य हो मैले त्यही बोलिरहेको छु। र काली बाबाले चाहिँ 65 सालमा चाहिँ हेलिकप्टर चार्टर गरेर चाहिँ 1 करोड दिन्छु एउटा स्कुलमा भनेर चाहिँ हेलिकप्टर चार्टर गरेर जानुभयो। र उहीँकै संरक्षण गर्ने मान्छे एक कति वर्ष साल कति साल चाहिँ उहीँसँग चाहिँ छत्र छायामा चाहिँ उहीँको चाहिँ उ गरेर हिँडेको मान्छेले मिडिया सञ्जालमा र काली बाबाले चाहिँ 65 सालमा हेलिकप्टर चार्टर गरेर एउटा स्कुललाई म 1 करोड दान गर्छु भनेर जानुभएको मान्छेले जम्मा 10-11 लाख छोडेर चाहिँ अनि 90 लाख चाहिँ कहाँ जानुभयो त, कहाँ हाल्नुभयो त?
अनि त्यो यतिखेरै निकाल्नु पर्ने न्युज
मैले पनि यो 2-4 दिन भयो यो सञ्जालमा देखेर म पनि यो त अत्याचारै भयो। यदि चाहिँ उहाँ चाहिँ यदि सही मान्छे हुनुहुन्छ नि काली बाबा, जो मिडिया सञ्जालमा क्वेसन गर्दाखेरि जुरुक्क उठेर माइक निकालेर भाग्नु किन भयो? त्यसको जवाब दिनुहोस् न मलाई। यदि सत्य मान्छे छ भने उहाँ लड्नु पऱ्यो नि त, उहाँ बुझ्नु पऱ्यो नि त, उहाँ लड्न सक्नु पऱ्यो नि त, खण्डन गर्न सक्नु पऱ्यो नि त। किन जुरुक्क उठेर चाहिँ म तिमी कहाँ चाहिँ म यो अन्तर्वार्ता दिन्न भनेर उठ्नु भाग्नु किन भयो? यदि उहाँ सही सत्य छ भने उहाँसँग पर्दाप्रचार के भने मिडियासँग उहाँले चाहिँ बोल्न सक्नु पर्थ्यो नि, किन भाग्नुपर्ने कारण किन थियो? त्यसको जवाब दिनुहोस् न त अब, ल भन्नुहोस् त। अनि यो त अत्याचारै भयो।
भागभन्डै नमिलेर होला।
त्यो भागभन्दा अब उहाँहरू कहाँ कहाँ पुर्नु पर्ने
अब पहिला त्यत्रो वर्ष चाहिँ चुप्प लाएर बस्ने, अहिले आएर प्रश्न गरेर मान्छेलाई गिराउन खोज्ने यो त रणनीति होइन।
यही कुरो भन्दैछ। हाम्रो देशमा अहिले चाहिँ अब राज संस्था फर्किने अवस्था भइरहेछ। अहिले हाम्रो राज संस्था आउन लागिरहेछ हाम्रो देशमा। तपाईँ त काली बाबा धेरै पर हुनुभएको थियो, धेरै टाढा हुनुभयो। फेरि अहिले जब हाम्रो राज संस्था फर्किने समयमा हाम्रो देशमा शान्ति सुरक्षा हुने बेलामा तपाईँ किन आउनुभयो फेरि पशुपति क्षेत्रमा भनेर चाहिँ हाम्रो दाजुभाइ मिडिया दाजुभाइले पनि उठाइराखेको अवस्था र हुन नै हो। उहाँले के गर्न र किन आउनुभएको भन्ने कुरो हो, उहाँ कस्तो मान्छे हो र के हो भन्ने कुरो मिडिया सञ्जालमै कुरो आइरहेको छ त।
जब जब नेपालमा चाहिँ राष्ट्रवादी आन्दोलन जाग्न थाल्छ त्यतिखेर मात्रै भित्रिन्छ काली बाबा भनेर भनिन्छ।
हजुर हो, यही अचम्म लाग्यो। यो हाम्रो काली बाबालाई कसले परिचालित गरेको छ र कसको इसारामा चल्नु भएको हो कि किन हो? जब हाम्रो देशमा शान्ति छान खोज्छन्, शान्ति र हाम्रो देशमा राम्रो हुन्छ जब हुन खोज्छ र काहीँबाट न काहीँबाट काली बाबा किन उपस्थित भयो भनेर त्यहाँ क्वेसन गरिरहेको छन्। हो, मलाई पनि चित्त नबुझे काली बाबा हो को र गर्न खोज्नु भएको के हो र कति त सत्य हुन् कति असत्य हुन् भन्ने कुरो।
कतिपय त पशुपतिभित्र नेपाली बाबा नै छैनन्, नेपाली पुजारी नै छैनन्, सबै भारतबाट ल्याएर राखेको छ जेलमा।
अब यो काली बाबाले जुन यो गरिरहेका छन् यो धर्मको नाममा, काली बाबाले जुन अब यो धर्मको नाममा यसरी चाहिँ यो पशुपति क्षेत्रमा खुर्सानीको होम गर्ने यो नाटक, कसैले अहिलेसम्म जीवनमा खुर्सानीको होम गरे त सुन्नु भएको छ? यो जीवनमा पहिलोचोटि मैले पनि देखेँ र सुनि पनि देखी पनि, आफ्नै आँखाले प्रशस्तै देखे पनि छु त्यो ठाउँमा पुगेर। तर यस्तै अवस्था हो भने अब काली बाबालाई पनि भन्न सकिँदैन, उहाँको चाहिँ पुरै छानबिन गरेर चाहिँ उस्तै पऱ्यो भने उहाँ जेल जान सक्नुहुन्छ है।
धार्मिक निकाय र प्रहरी प्रशासनले किन एक्सन लिँदैन त यसको विषयमा?
यो धार्मिक र यो प्रहरी प्रशासन अब यो के हो भन्ने कुरो यो सबै चाहिँ तलदेखि माथिसम्म चाहिँ यो भागबन्डा हो कि सञ्चालित हो कि के हो अहिलेसम्म किन बुझ्न नसकेको, यो नाटक किन हेरेर बसिरहेको छन् तमासा भन्ने कुरो मात्रै लागिरहेको।
तपाईँहरू जस्तो अभियन्ताले त हरेक निजी नीति खोजी गर्नु पर्यो नि त।
तपाईँको हामी बोलेर गयो त्यो ठाउँमा खबरदार भनेर औँला ठडाएर गएर हामी सही सत्यको लागि लड्न गयो भने हामीलाई समातेर चाहिँ जेलभित्र कोचिदिने अवस्था छ। हाम्रो सरकारले जानेकै यही हो, सत्यको लागि लड्न गयो कि रोडमा गएर बोल्न गयो ए हाल्ने त्यसलाई भित्र भनेर चाहिँ यसरी नै हालिराखेको अवस्था छ। ठिक छ, मलाई हाले हाल्नुहुन्छ, तर म यो चुप लाएर बस्ने अवस्था छैन। मेरो यो धरती भूमि हो, मेरो पशुपति सनातन धर्म र हिन्दू धर्ममा म पशुपति क्षेत्रमा यो धेरै अन्याय अत्याचार भएको म देख्न नसकेर मैले हजुरहरूको मिडिया मार्फत आएर बोलेको हो।
हुन्छ नारायण सर,
ल हस् त, धन्यवाद।
समय र संवादको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।